नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 29 गते शनिबार। विशेष गरी पछिल्लो क्रममा परेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। मनसुनको 100 दिन 107 जनाको मृत्यु, सबैभन्दा बढी चट्याङबाट। चाउमिन फ्याक्ट्रीमा आगलागी हुँदा 2 करोड बढीको क्षति। जडान गरेको 2 महिनामै बिग्रियो अक्सिजन प्लान्टको उपकरण। प्रधानमन्त्री विरुद्ध उम्मेदवारी दिएका सागरलाई रविको पार्टीको समर्थन। अध्यक्ष प्रचण्ड गोर्खा जाँदा रेणु दाहालको मुड अफ। युवा उम्मेद्वारको संख्या पहिले भन्दा कम भएको निर्वाचन आयोगको निष्कर्ष। एकपटक मौका दिए जनताले गौरव गर्ने जनप्रतिनिधि बन्ने रेखा थापाको भनाई। तालमेल बीच मधेसमा एमालेलाई चुनौती। सहरी विकास मन्त्री चौधरीले फिर्ता गरे सरकारी गाडी। अनुमति नलिई प्रचारमा हिँड्ने मन्त्रीलाई रोक लगाउन निर्वाचन आयोगको निर्देशन। दाङमा खाल्टाखुल्टी पुर्दै प्रहरी। तिहार अघि नै झिलिमिली बन्यो काठमाडौँ। तोकिए भन्दा बढी शुल्क लिने होटेललाई जरिमाना। अरिङ्गालको टोकाइबाट एकको मृत्यु, 2 जना घाइते। नवौं राष्ट्रिय खेलकुद महिला 100 मिटर दौडमा लुम्बिनीकी निशाको कीर्तिमानी। नेपालबाट 3-4 दिनभित्र बाहिरिँदै मनसुन प्रणाली। र अस्ट्रेलियामा अब विद्यार्थीले फुल टाइम काम गर्न नपाउने। अब सुन्नुहोस् पुरा समाचार। नेपालमा मनसुन सुरु भएको यही भदौ 27 गते 100 दिन पुरा भएको छ। यस अवधिमा बाढी, पहिरो, अविरल वर्षा, चट्याङ र सर्पदंशका 512वटा घटनाबाट 107 जनाको मृत्यु, 11 जना बेपत्ता, 193 जना घाइते भएका छन्। त्यस्तै 643 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सबैभन्दा बढी चट्याङबाट 46 जनाको मृत्यु भएको छ भने 130 जना घाइते भएका छन्। त्यसैगरी पहिरोको कारण 27 जनाको मृत्यु र 34 जना घाइते भएका छन्। बाढीमा परेर अहिलेसम्म 14 जनाको मृत्यु, 17 जना घाइते र 11 जना बेपत्ता रहेका छन्। भारी वर्षाका कारण 5 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन् भने सर्पदंशबाट 15 जनाको मृत्यु र 2 जना घाइते भएका छन्। 100 दिनमा 49 जिल्लाले मानवीय क्षति बेहोरेको छ। यसबीचमा 5465 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिका वडा नम्बर 4 मा सञ्चालन गरेको चाउमिन फ्याक्ट्रीमा हिजो शुक्रबार आगलागी भएको छ। चाउमिन पकाउने क्रममा ग्यास लिक भई अचानक आगलागी भएको प्रहरीको भनाइरहेको छ। आगलागीको सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब उपरीक्षक ढुन्डीराज नेउपानेको कमान्डमा 40 जनाको प्रहरी टोली खटाइएको थियो। धुलीखेल नगरपालिकाबाट एकवटा, भक्तपुर नगरपालिकाबाट एक र पाँचखालबाट एकवटा गरी जम्मा 3वटा दमकल, बनेपा नगरपालिकाबाट 2वटा पानी ट्याङ्कर, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयहरू समेत मिलेर दिउँसो आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको बताइएको छ। आगलागीबाट शम्भु कार्की सामान्य घाइते भई उपचारको लागि धुलीखेल अस्पताल पठाइएकोमा उपचारपछि डिस्चार्ज भएका छन्। आगलागीबाट सानो ठुलो चाउचाउ बनाउने मेसिन 15 थान, चाउचाउ बनाउने सामग्रीहरू, लत्ता कपडा तथा अन्य सरसामानहरू पूर्ण रूपमा जली नष्ट भएको छ। प्रहरीका अनुसार करिब 2 करोड 25 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको छ। जिल्ला अस्पताल खोटाङमा जडान गरिएको अक्सिजन प्लान्ट उद्घाटन गरेको 2 महिना नबित्दै बिग्रिएको छ। अक्सिजन प्लान्टको 3 फेज स्टेबलाइजरको पीसी बोर्ड बिग्रिँदा 20 दिनदेखि अक्सिजन उत्पादनको काम बन्द भएको जिल्ला अस्पतालका प्रमुख डाक्टर नितु लामाले जानकारी दिएकी छिन्। मुनरक्स इन्टरनेसनल प्रणालीले जडानको जिम्मा लिएको अक्सिजन प्लान्ट गत साउन 23 गते औपचारिक रूपमा उद्घाटन गरिएको थियो। प्रदेश सरकार 1 नम्बर प्रदेशको रु 1 करोड 50 लाखमा जडान गरिएको अक्सिजन प्लान्टले काम नगर्दा अक्सिजन सिलिन्डर भर्नका लागि विराटनगर पुग्नुपर्ने बाध्यता सिर्जना भएको छ। अक्सिजन उत्पादन बन्द हुँदा सिकिस्त अवस्थाका बिरामीलाई अक्सिजन दिँदै अन्यन्त्र लैजान समेत असहज भएको बिरामीका आफन्तले बताएका छन्। अक्सिजन प्लान्ट जडानसँगै जिल्ला अक्सिजनमा आत्मनिर्भर बनेको भनिएको थियो। अक्सिजन प्लान्ट जडानका लागि अस्पतालले बोलपत्र आह्वान गरेकोमा 9वटा फर्मको आवेदन परे पनि घटाघटमा मुनरक्स इन्टरनेसनल प्रणालीले ठेक्का पारेको थियो। तर अक्सिजन प्लान्टको संरचना कमर्सल बनेको भन्दै सर्वत्र विरोध पनि भएको थियो।
रवि लामिछाने अध्यक्ष रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई समर्थन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज शनिबार एक विज्ञप्ति जारी गर्दै डडेलधुरामा सिरिन्ज सुई निर्वाचन चिन्ह लिएका सागर ढकाललाई निशर्त समर्थन गर्ने प्रतिबद्धता जनाएको छ। राजनीतिक सिन्डिकेट तोड्ने अभियानमा सागर ढकालहरूको राजनीतिमा प्रवेश र हिम्मत मात्रैले पनि विशेष अर्थ दिने भन्दै बहालवाला प्रधानमन्त्री देउवाका विरुद्ध निर्वाचनमा होमिएका ढकालको कदमको प्रशंसा गरेको छ। शुक्रबार गोर्खा आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू गोर्खा आउँदा छोरी रेणु दाहालको मुड अफ भएको बताएका छन्। हिजो शुक्रबार गोर्खा बजारमा पार्टीका अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै उनले भने, अध्यक्ष त्यहाँबाट गोर्खा जाने चर्चा चलेदेखि वास्तवमा भनियो भने उनको मुड अफ भएको छ। प्रचण्डकी छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाकी मेयर रहेकी छिन्। उनले बाबु प्रचण्ड गोर्खाबाट चुनाव लड्ने निर्णय भएपछि सामाजिक सञ्जालमा लेखेकी थिइन्, दुःखद चितवनवासीका लागि दुर्भाग्य स्तब्ध भित्री बाहिरीको षड्यन्त्रकारीहरूको नियत इतिहासले पक्कै उजागर गर्नेछ। सम्बोधनका क्रममा भावुक बनेका प्रचण्डले भने, केही पोस्ट बाहिर आयो, तपाईहरूले पनि पढ्नुभयो होला, त्यो हदसम्म त जानुहुने थिएन, तर पनि भावना न हो मान्छेको भावना उम्लेर आयो। उनले आफू गोर्खा आएको कुरालाई प्रतिक्रियावादी शक्ति केन्द्रहरूले जित र हारसँग जोडेर अफवाह फैलाएको आरोप समेत लगाएका छन्। उनले 40 वर्षपछि पुनः गोर्खा फर्कनुलाई चिनिया कम्युनिस्ट नेता चिनकाङसाङ यात्रासँग तुलना गरेका छन्। चुनावमा धेरै मतदाताले युवा उम्मेद्वारलाई प्राथमिकता दिन आवाज उठाउँदै आए पनि मुख्य दलहरूले यसको व्यवस्था गरेका छन्। ठूला पार्टीहरूबाट युवा उम्मेद्वारको संख्या कम रहेको छ। स्वतन्त्रबाट भने केही युवाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगको विवरण अनुसार एमाले, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र लोसपाबाट उम्मेद्वार बन्ने युवाको संख्या 46 मात्रै रहेको छ। 40 वर्ष उमेरसम्मका उम्मेद्वार मध्ये एमालेबाट 7, माओवादीबाट 6, काङ्ग्रेसबाट 3 तथा जसपा र लोसपाबाट 15-15 जना रहेका छन्। एकीकृत समाजवादीबाट 40 वर्ष मुनिका युवा उम्मेद्वार रहेका छैनन्। प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि देशभर 5600 भन्दा धेरै उम्मेद्वार रहेकोमा 41 देखि 50 वर्ष उमेर समूहका बढी रहेका छन्। मुख्य दलहरूले आकांक्षी युवाहरूलाई टिकटमा वञ्चित गर्दा यसअघिको चुनावमा भन्दा कम युवाको उम्मेदवारी परेको छ। 40 वर्षसम्म उमेर समूहका 30% हाराहारीमा मात्र युवा उम्मेद्वार रहेका छन्। यसअघि 2074 को संसदीय चुनावमा 35% र गएको पालिका चुनावमा 41% युवा उम्मेद्वार रहेका थिए। महिला उम्मेद्वारको संख्या झन कम रहेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 9% को हाराहारीमा मात्र महिला उम्मेदवारी परेको छ। एमाले 12, माओवादीले 8, काङ्ग्रेसले 6, राप्रपाले 8, जसपाले 7, लोसपाले 3 र एकीकृत समाजवादीले एकजना महिलालाई मात्र टिकट दिएका छन्। स्वतन्त्र उम्मेदवारी दिने महिलाको संख्या 85 रहेको छ। अभिनेत्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले एकपटक सेवा गर्ने मौका दिए जनताले गौरव गर्ने जनप्रतिनिधि बनेर देखाउने बताएकी छिन्। मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाकी उम्मेद्वार बनेकी रेखाले हिजो शुक्रबार पथरी शनेश्वरीमा मतदातासँगको भेटमा यस्तो बताएकी छिन्। रेखाले आफू आश्वासन र झुटको राजनीति गर्न कहिल्यै नजान्ने र बोलेका कुराहरू पूरा गर्ने बताएकी छिन्। यसअघि जितेका जनप्रतिनिधिले उक्त क्षेत्रको विकासको लागि सिनको पनि नभाँचेकाले गलत परम्परा तोड्नको लागि आफू चुनावी मैदानमा खडा भएको पनि उनले जिकिर गरेकी छिन्। उनले आफू कुरा भन्दा पनि काममा विश्वास गर्ने व्यक्ति भएकाले जनताले जिताएर पठाए सो क्षेत्रको मुहार फेर्ने विश्वास दिलाएकी छिन्। थापाले आफ्नो निर्वाचन क्षेत्रको विकासको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, सुकुम्बासी समस्या लगायतका क्षेत्रमा थुप्रै काम गर्ने पनि अडान लिएकी छिन्। मध्य प्रदेशमा एमाले जनता समाजवादी पार्टी जसपासँग तालमेल गरी आफ्नो पक्षमा नतिजा निकाल्ने रणनीति बनाएको छ। गत स्थानीय निर्वाचनमा यी दुवै दलका वडा अध्यक्षका उम्मेद्वारले पाएका मत अनुसार प्रतिनिधि सभाका 32 मध्ये 7 सिटमा मात्रै सहज देखिएको छ। दुई निर्वाचन क्षेत्रमा तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपाको गठबन्धन एमाले र जसपाका लागि मुख्य चुनौती रहेको छ। मधेस सरकारको नेतृत्व गरेको जसपाले गत निर्वाचनमा गरेका प्रतिबद्धता अनुसार काम गर्न नसकेको र संसदको अन्तिम अधिवेशनमा एमाले नागरिकता विधेयकका सम्बन्धमा खेलेको भूमिकाले पनि मधेसमा नकारात्मक सन्देश दिएको छ। एमाले र जसपालाई पर्सा 1 र 2, 12 2 र 3, सप्तरी 1, सिरा 2 र 3 मा जित निकाल्न सहज देखिएको छ भने पर्सा 3 र सिरा 4 मा सत्ता गठबन्धनबाट निकट प्रतिस्पर्धा हुने देखिएको छ। वडा अध्यक्षका उम्मेद्वारले पाएको मतका आधारमा मध्य प्रदेशका प्रतिनिधि सभाका 32 निर्वाचन क्षेत्रमध्ये 25 मा काङ्ग्रेस, माओवादी, यस र लोसपा गठबन्धन अगाडि रहेको छ।
सहरी विकास मन्त्री मेटमणि चौधरीले आफूले चढ्दै आएको सरकारी गाडी फिर्ता गरेको उनको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पालना गर्दै हिजो शुक्रबार बा 2 6 3843 नम्बरको सरकारी गाडी फिर्ता गरेको मन्त्री चौधरीका प्रेस संयोजक सूर्य विशीले जानकारी दिएका छन्। मन्त्री चौधरी दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि गठबन्धनबाट उम्मेद्वार बनेका छन्। निर्वाचन आयोगले आफ्नो अनुमति नलिई चुनाव प्रचारमा जाने मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यलाई रोक लगाउन सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। बिहिबार भएको आचार संहिता अनुगमन समितिको बैठकमा यसबारे प्रसङ्ग उठेपछि आयोगको टोलीले मन्त्री र जनप्रतिनिधिलाई आचार संहिता उल्लङ्घन हुने गरी कार्यक्रममा रोक लगाउन सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। छलफलमा सुरक्षा निकायका अधिकारीहरूले उच्च पदस्थ सरकारी अधिकारीहरूलाई कार्यक्रममा सहभागी हुन बन्देज लगाउन कठिन हुने धारणा राखेका थिए। तर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै उम्मेद्वारलाई समान व्यवहार गर्नुपर्ने भन्दै आचार संहिता उल्लङ्घन गर्ने गतिविधि भए मौन नबस्न पनि निर्देशन दिएका छन्। मन्त्री, मुख्यमन्त्री वा स्थानीय तहका जनप्रतिनिधि जो कोही आउनुभयो भने पनि निर्वाचन आयोगको अनुमति पत्र छ भनी सोध्नुहोला भनी निर्देशन दिएका छौँ। प्रमुख आयुक्त थपलियाले भने आयोगको अनुमति छैन भने उहाँहरूलाई ससम्मान सलाम ठोक्नुहोला अनि नियन्त्रणमा लिएर आयोगलाई खबर गर्नुहोला। बाँकी प्रक्रिया हामी अगाडि बढाउनेछौँ। यसबारे गृह सचिवलाई समेत बोलाएर सबै सुरक्षा निकायलाई सर्कुलर गर्नु भनी निर्देशन दिएको पनि उनले जानकारी दिएका छन्। दाङको घोराई उपमहानगरपालिकाको मुख्य सडकमा परेका खाल्टाखुल्टी हिजो शुक्रबारदेखि प्रहरीले पूर्ण सुरु गरेको छ। घोराईको तुलसीपुर चोकदेखि दीपशिखा चोक जिल्ला प्रशासन कार्यालयसम्मको सडक जिल्ला प्रहरी कार्यालयले खाल्टाखुल्टी पुर्ने र मर्मत गर्ने तयारी गरेको छ। प्रहरीसँगै घोराई उपमहानगरपालिका 10 का जनप्रतिनिधि पनि खाल्टाखुल्टी पुर्ने काममा लागेका छन्। मुख्य र व्यस्त सडक भए पनि उपमहानगरपालिका र सडक डिभिजन कार्यालयले खाल्टाखुल्टी पुर्नेतर्फ ध्यान नदिँदा स्थानीयवासीले दुःख पाएका थिए। तिहार आउन अझै 12 दिन बाँकी रहेको छ, तर आजकल बजार डुल्दा पनि झिलिमिली देख्दा लाग्छ तिहार आइसक्यो। संघीय राजधानी काठमाडौँ बजार आजकल झकीझकाउ भएको छ। तिहारको किनमेल गर्ने सर्वसाधारणको घुइँचो झिलिमिली बत्ती, मिठाई, मसला र फूलहरूले ढाकेको छ। तिहारले छुन हप्ता दिन अघिदेखि नै राजधानीका घरहरूमा झिलिमिली बत्ती बालिएको छ। तिहारलाई फूल, रङ र उज्यालोको पर्वको रूपमा लिइन्छ। न त जाडो न त गर्मी, यो मौसम पनि आफैमा मनमोहक लाग्ने खालको रहेको छ। सधैँ पैसाको कुरा र कारोबार गर्ने व्यवसाय घराना, बैंक र बीमा कम्पनीहरू लक्ष्मीलाई आकर्षित गर्न बिजुलीको उज्यालोले झिलिमिली बनाएका छन्। धनमाथि धन कमाई होस् भन्ने उद्देश्यका साथ तिहारमा लक्ष्मीलाई पुजेर झिलिमिली बत्ती बाल्ने परम्परा रहेको छ। तिहार झिलिमिली बत्ती र फूलको पर्व हो। एक आपसमा खुसी बाँड्दै रमाइलो गरी देउसी र भैलो खेल्दै मनाइने चाड पनि रहेको छ। तिहारमा दियो बत्ती बालेर घरलाई झिलिमिली पारिन्छ, फूलको मालाले सिँगारिन्छ। अझ लक्ष्मी पूजाको साँझमा हरेक घरमा उज्यालो हुन्छ। परम्परागत दियो बाल्ने चलन हिजो आज लोप भएर आधुनिक झिलिमिली बत्तीले ठाउँ पाएको छ, जसले यति बेला काठमाडौँ उपत्यकाका बजारहरू रङ्गिएका छन्। बजारमा सामान किन्ने र बेच्नेको भिड देख्दा तिहार आइसकेको भान भएको स्थानीयले बताएका छन्। जिल्ला प्रशासन कार्यालय तनहुँले तोकिए भन्दा बढी शुल्क लिने दुई होटललाई रु 4 लाख जरिमाना गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिकामा सञ्चालित दुई होटललाई प्रशासन कार्यालयले 2 लाखका दरले जरिमाना गरेको छ। ब्यास नगरपालिका स्थित ग्रीन पार्क हाइवे रेस्टुरेन्ट र कल्चर भिलेज रिसोर्टले ग्राहकसँग कुनै वस्तुमा तोकिए भन्दा बढी मूल्य लिएको प्रमाणित भएपछि रु 2-2 लाखका दरले जरिमाना गरिएको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरीले जानकारी दिएका छन्। ती दुई होटलले मूल्य सूची भन्दा बढी मूल्य लिएर सामग्री बेचेको पटक पटक गुनासो आएको थियो। हाम्रो टोलीले पनि स्थलगत अनुगमन गर्दा त्यो प्रमाणित भयो। गैरीले भने सोही आधारमा दुई होटललाई रु 2 लाखका दरले जरिमाना गर्ने निर्णय भएको जानकारी दिएका छन्। अरिङ्गालको टोकाइबाट दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 दोर्पा चिउरी डाँडा स्थित बानाचुङका 26 वर्षीय विनोद परियारको मृत्यु भएको छ। बाटो हिँडिरहेको अवस्थामा हिजो शुक्रबार बाटो नजिकै रहेको गोलाबाट निस्केको अरिङ्गालले टोक्दा परियारको घटनास्थलमै मृत्यु भएको छ। मृतक परियारसँगै हिँड्दै गरेका सोही ठाउँका 25 वर्षीय शर्मिला नेपाली र 72 वर्षीय नयनसिंह दर्जी घाइते भएका छन्। घाइते दुवैजनाको जिल्ला अस्पताल खोटाङमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। अस्पतालमा उपचाररत दुवैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब परीक्षक मन्जिल मुकारुङले जानकारी दिएका छन्। मृतकको शव उनकी आमा बदम परियारले अन्तिम दाह संस्कारका लागि बुझिसकेका छन्। मृतक परियार फरक क्षमताका रहेका थिए। उनको शरीर सामान्य मानिसको भन्दा अस्वाभाविक बढी मोटो रहेको थियो। शरीर मोटो भएकै कारण भाग्न नसक्दा अरिङ्गालको टोकाइबाट उनको मृत्यु भएको हुन सक्ने स्थानीय बासिन्दा एवं पत्रकार उजुर राईले जानकारी दिएका छन्। मृतक परियार मावली घर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङ बस्दै आएका थिए। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला 100 मिटर दौडमा लुम्बिनी प्रदेशकी निशा चौधरीले नयाँ कीर्तिमान बनाएकी छिन्। निशाले हिटमै कीर्तिमानी बनाएकी छिन्। उनले 12.15 सेकेन्डमै दौड पुरा गर्दै सन् 1999मा भएको आठौं सागमा देवी माया पनेरूले राखेको कीर्तिमानी तोडेकी छिन्। यसअघि निशाले काठमाडौँमा भएको राष्ट्रपति रनिङ सिल्डमा पनि कीर्तिमानी बनाएकी थिइन्। यो वर्ष नेपालबाट मनसुनी प्रणाली बाहिरिन केही ढिलो भएको छ। औसतभन्दा 13 दिन ढिलो भइसक्दा पनि मनसुनी प्रणाली आजसम्म नेपालबाट बाहिरिएको छैन। मौसमविदका अनुसार यो प्रणाली नेपालबाट बाहिरिन अझै केही दिन लाग्ने भनिएको छ। अझै पनि यही दिन र गते मनसुनी प्रणाली बाहिरिन सक्छ भनेर भन्न सकिँदैन, मौसमविद हिरा भट्टराईले भने। तर अबको 3 देखि 4 दिनभित्र नेपालबाट बाहिरिने सम्भावना रहेको छ। मनसुनी वायुको प्रभाव कमजोर हुँदै गइसकेको छ, जसका कारण अब भारी वा धेरै भारी वर्षा हुने सम्भावना रहेको छैन। मौसमविद भट्टराईका अनुसार अब स्थानीय वायुको प्रभाव देखिन थाल्ने भएकाले त्यसको प्रभाव स्वरूप कतै कतै सामान्य वर्षा हुनेछ। अब ठूलो बाढी र पहिरो नै आउने गरी वर्षाको सम्भावना नरहेको उनको भनाइरहेको छ। सामान्यतया नेपालमा अक्टोबर 2 हो, तर अक्टोबर 15 हुँदा पनि यो वर्ष मनसुन बाहिरिएको छैन। जुन 13 नेपालमा मनसुन भित्रिने औसत मिति हो, तर यो वर्ष जुन 5 मै मनसुन भित्रिएको थियो। अस्ट्रेलियाले कोभिड महामारी बीच अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिएको पूर्णकालीन काम गर्ने अधिकार कटौती गरेको छ। यहाँको गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आगामी आर्थिक वर्षबाट अन्तर्राष्ट्रिय विद्यार्थीलाई तोकिएको समयसम्म मात्र काम गर्न दिने निर्णय गरेको छ। यो सँगै अबको आर्थिक वर्षदेखि अस्ट्रेलियामा अध्ययनका लागि जाने अन्तर्राष्ट्रिय विद्यार्थीले 2 सातामा 40 घण्टा मात्र काम गर्न पाउने भएका छन्। कोरोना कहरले कामदारको चरम अभाव भोगिरहेको बेला अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीलाई काम गर्ने हदबन्दी हटाएको थियो। लामो समयसम्म भएको सीमा बन्द कोरोना संक्रमणका कारण कामदारको नियमित अभाव भएकाले सरकारले विद्यार्थीलाई पूर्णकालीन काम गर्न पाउने अधिकार दिएको थियो। गृह मन्त्रालयको अध्यागमन तथा नागरिकता विभागले एक सार्वजनिक सूचना जारी गर्दै कोरोना समयमा दिएको उक्त अधिकार आगामी सन् 2023 जुन 30 पछि बन्द गरिने स्पष्ट पारेको छ। मन्त्रालयद्वारा जारी गरेको विज्ञप्ति अनुसार विद्यार्थीलाई विद्यार्थी भिसाका सबै नियमलाई पालना गर्न पनि आग्रह गरिएको छ। यस्तै शिक्षण संस्थामा सन्तोषजनक अध्ययनको प्रगति, कक्षा उपस्थिति हुनुपर्ने उल्लेख समेत गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।